फलाकांक्षी भएर अन्य देवताको उपासना गर्छन् र तत्तत् देवताद्वारा प्राप्त हुने वस्तुको अभ्यास गर्छन्, तन्त्र मन्त्र सिद्धितिर लाग्छन्, भूतप्रेततिर लाग्छन्, वशीकरण गर्ने, मान्छेलाई कसरी आफ्नो वशमा पार्ने हो, के भन्दा चाहिँ मान्छेले आफूले भनेको टेर्ने हुने, यस्तोतिर लाग्ने चाहिँ यी मूर्खहरू हुन्। यिनीहरूलाई कहिल्यै भगवत साक्षात्कार, संसारमा ठुलो मूर्ति यिनीहरूको बनियो भने पनि यसको कोही यसले भगवत साक्षात्कार गर्नेवाला बुझ्यौ नि गोपाल। उसका चाहिँ 2 अर्ब मान्छे भक्त भए र ठुलो मूर्ति बनाए पहाडमा, एउटा पहाडै उसको नाममा बनायो भने पनि केही हुनेवाला छैन, किनभने त्यो असत हो, असतमा सतको भाव हुँदैन। न सतो विद्यते भावो न भावो विद्यते सतः इति तत्र विचार श्रृङ्खला जायमाना विद्यते। अग्रे गच्छामः। त केन्द्रमा के हुनु पर्यो? कामना रहित अन्य देवी देवतासँग जुन वर याचना इत्यादि माग्छन् जीवहरूले, ती सकाम हुन्। मेरो भक्त, मेरो ज्ञानी भक्त चाहिँ निष्काम भावले मेरै केन्द्रमा अनन्य रूपमा रहन्छ भन्दा अग्रे गच्छामः। 21 बाट अब विचार गरौँ। यो यो याम याम तनुं भक्तः
यो यो यां यां तनुं भक्तः
श्रद्धयार्चितुमिच्छति
श्रद्धयार्चितुमिच्छति
तस्य तस्याचलां श्रद्धां
तस्य तस्याचलां श्रद्धां
तामेव विदधाम्यहम्।
तामेव विदधाम्यहम्।
सतया श्रद्धया युक्तः
सतया श्रद्धया युक्तः
तस्याराधनमीहते
तस्याराधनमीहते
लभते च ततः कामान्
लभते च ततः कामान्
मयैव विहितान् हितान्।
मयैव विहितानि तान्।
अन्तवत्तु फलं तेषां
अन्तवत्तु फलं तेषां
तद्भवत्यल्पमेधसाम्।
तद्भवत्यल्पमेधसाम्।
देवान् देवयजो यान्ति
देवान् देवयजो यान्ति
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
अव्यक्तं व्यक्तिमापन्नं
अव्यक्तं व्यक्तिमापन्नं
मन्यन्ते मां बुद्धयः।
मन्यन्ते मां बुद्धयः।
परं भावमजानन्तो
परं भावमजानन्तो
ममाव्ययमनुत्तमम्।
ममाव्ययमनुत्तमम्।
नाहं प्रकाशः सर्वस्य
नाहं प्रकाश सर्वस्य
योगमाया समावृतः।
योगमाया समावृतः।
मूढोऽयं नाभिजानाति
मूढोऽयं नाभिजानाति
लोको मामजमव्ययम्।
लोको मामजमव्ययम्।
मूढोऽयं नाभिजानाति
मूढोऽयं नाभिजानाति
लोको मामजमव्ययम्।
लोको मामजमव्ययम्।
अन्वयं पश्यामः। यः यः भक्तः यां यां तनुं श्रद्धया अर्चितुम् इच्छति तस्य तस्य तामेव अचलां श्रद्धाम् अहं विदधामि। भजनशीलः यः यः भक्तः यः यः भजनशीलः, जुन जुन भक्तहरू भजनशीलहरू हो, भजनको धर्मको बाटोमा हिँड्दै गरेकाहरू, याम याम तनुम, याम याम तनुम, याम याम मूर्तिम हो, जुन जुन शरीरको भगवानको जुन जुन मूर्तिको, याम तनुम याम याम तनुम भजते, भगवानको जुन जुन मूर्तिलाई माने सबै व्यक्त जे जति देखिन्छन् त्यो सबै के हो? भगवानकै मूर्त रूप हो। मूर्ति माने जो मूर्त छ, जो देखिन्छ त्यो मूर्ति हो। हो, जुन जुन आकृति विशेषलाई जीवले श्रद्धया अर्चितुम इच्छति, श्रद्धया आसक्तिपूर्वक म त यही स्वरूप मलाई मनपर्छ, म यसकै भजन गर्छु हो, म शिवाकृति भज्छु, होइन म दुर्गा आकृतिमा भज्छु, होइन म कैयौँ मूर्ति छन् कि छैनन्, मूर्तिमा नै आकृति कैयौँ स्वरूप छन् कि छैनन् हो। सनातन परम्परामा भक्तले आफ्नो श्रद्धाले हो जुन जुन मूर्तिलाई, मेरो जुन जुन स्वरूपलाई अर्चितुम आराधयितुम इच्छति अभिलषति तस्य तस्य भक्तस्य, त्यो भक्तको कसले कसको भजन गर्यो, कसले कुन मूर्तिमा केन्द्रित रहेर भज्यो, कुन नाम भज्यो, ताम एव अचलाम श्रद्धाम विदधामि, म त्यसलाई तादृशीम एव त्यस्तै नै जे भज्दैछ, राम भज्नेले राम भनिरहन्छ, कृष्ण भन्नेले कृष्ण भनिरहन्छ, शिव भन्नेले शिव भन्छ हो। अन्य विभिन्न मूर्तिहरू छन् देवी देवताका, जे जे भन्छ म त्यसलाई त्यही त्यही नै के गरिदिन्छु, अचलाम स्थिराम विदधामि, स्थिर बुद्धि म त्यसलाई स्थिराम आसक्तिम, स्थिर आसक्ति म बनाइदिन्छु। म कसैलाई जबरजस्ती गर्नेवाला छुइनँ, होइन तँ नभज मेरै नाम भज म भन्दिनँ। कृष्ण के भन्दै हुनुहुन्छ, होइन कृष्णै भन् म भन्दिनँ है। उसले अब अर्कै भन्दैछ होइन, कृष्णदेखि भिन्न अन्य नामहरू भन्दैछ भने पनि म जे भन्दैछ त्यसै भज भाइ भन्छु, म त्यसलाई छोडिदिन्छु, त्यही त्यही बुद्धिमा उसलाई दिन्छु। भनेपछि भगवानको तटस्थताको कुरो आउँदैछ हो। अब उसलाई पैसा रुपियाँ चाहिएको छ, लक्ष्मी भन्दैछ, लक्ष्मी लक्ष्मी भन्छ, अब श्री यज्ञहरू गर्छ, पैसा चाहियो प्रभु भन्छ भने घर राम्रोसँग त्यही घर कमा। कसैलाई बल चाहियो, फलानु देवताको फलानु अनुष्ठान गर्दैछ, कुनै यज्ञ गर्दैछ भने म त्यसलाई किन नगर भन्छु, राम्रोसँग गर हो, राम्रो गर। गरेर त्यसलाई पाउँदाखेरि केही भयो आफै पत्ता लगा हो। बल पाउँदा, शक्ति पाउँदा, सम्पत्ति पाउँदा के भयो त, बुझ्दै जान्छ नि त। बहुनाम जन्मनाम अन्त्यको प्रक्रिया छ हो। जुन जुन स्वरूपलाई भगवानको बद्ध छ, किनभने सबै मूर्तिहरू सबै जगत मात्र के हो, जगत सबै के हो, सबै भगवानकै मूर्त स्वरूप हो। र जुन जुन लोकको कामना राखेर, जुन जुन भाव राखेर भक्तले बद्दछ, त्यही त्यही बुद्धिमा उसलाई लगाइदिन्छु भनेको भगवानले आफ्नो तटस्थ वृत्तिको कुरो गर्नुभयो हो। किनभने कुनै पनि जीवलाई स्वयं प्रेरित नभइकन उसलाई भगवानको अनन्य भक्तिमा लगाउन सकिँदैन। भक्ति पनि फाल्तु हुन्छ क्या, जबरजस्ती भक्ति गर, जबरजस्ती यही जप यही मान भनेको कुरो, त्यही कुरो पनि जबरजस्ती हुने बित्तिकै त्यो आडम्बर हुन जान्छ। किन मान्नु, किन भज्नु भन्छ, होइन यसरी भज उसरी भज भनौ, त्यसलाई सम्झाए त्यो काम दिनेवाला हुँदैन। जेमा श्रद्धा छ त्यो भज, भज्दा केही भयो कि भएन, के मिल्दैछ त्यो पत्ता लगा हो। अनि साधारण मान्छेले त जान्दैन, होइन सम्झाउनु पर्दैन र तिमीले सम्झिने हो। हो, शास्त्रले सम्झाउँछ, शास्त्र अध्ययनपूर्वक उसले बुझ्दै जान्छ। तर मेरै भक्ति गर भन्दाखेरि चाहिँ समाजमा कस्तो देखिन्छ भने अरूको उपेक्षा गरे जस्तो देखिन्छ। सम्प्रदाय बीचको जुन विभेद अनि दङ्गाहरू, धर्मको दङ्गाहरूको कारणै त्यही हो कि सबैले के भने त्यसको नराम्रो मेरो राम्रो भने, मैले भजेको भज भन्दाखेरि के भयो समाजमा द्वन्द्व भयो। भगवानको मन्तव्य कस्तो छ? जो जो जे जे भन्छ भज। भगवानले के भन्नुभयो? हो, यो यो याम याम तनुम भक्त्या श्रद्धया अर्चितुम इच्छति। जो जो जस्तो जस्तो आकृति, जस्तो जस्तो स्वरूप, होइन, कोही भगवानका विभिन्न आकृति कुँदेर भज्छन्, कोही सिँगै ढुङ्गै भगवान हो भनेर भज्छन्, कोही पहाड भज्छन्, कोही खोला भज्छन्, हो कोही ग्रन्थ भज्छन्। अनेक छ कि छैन? जस्तो जस्तो छ गर्दै जा, केही त गर्दैछ नि त। तर त्यो तेरो ठिक छैन भनेर त्यसलाई विरोध गऱ्यो भनेदेखि त्यहाँनिर के हुन्छ? द्वन्द्व हुन्छ। मेरो मात्रै ठिक छ भन्ने होइन, किनभने वस्तु त कुनै पनि ठिक छैन। बाहिर देखिएको भजन त कुनै पनि वस्तुतः ठिक छैन, तर त्यो सत्य प्राप्तिका लागि कुनै न कुनै उपायमा त ऊ लाग्दैछ भने त्यो जीवले बुझ्दै जान्छ। बुझ्यौ नि? तिमीले पानी ल्याएर, एउटाले पानी ल्याएर शिवलिङ्गमा चढायो, अर्कोले पानी ल्याएर मूर्तिमा चढायो, अर्कोले पानी ल्याएर यता चरण धुलायो, सबै खेला पानीकै छ कि छैन? हो, खेला के छ? पानी खन्याएरै मैले ठिक गरेँ भन्ने मान्दैछ ऊ। भित्र हृदयमा चाहिँ त्यसको स्थिति कस्तो छ त्यो चाहिँ मुख्य हो अध्यात्ममा। बाह्य पानी खेलाऊ, फुल टिप, छर्क, आफू आफ्नो बुद्धि अनुसार गर्दै जाऊ, त्यो प्राथमिक कर्महरू हुन् हो। तर श्रद्धा, स्वकीय श्रद्धा हुन्छ, स्वकीय श्रद्धाले भज्दै जाऊ भनेर सनातन धर्ममा उदारता छ, कुनै जबरजस्ती छैन। बुझ्यौ नि? त्यही भएर सनातन धर्ममा अनेक खालका विधिहरू भए, कैयौँ विधिहरू भए, कैयौँ मूर्तिहरू भए। होइन, यसो भन्दा त मान्छे जेसुकै गर्ने भए आफ्नै मूर्ति पनि बनाएर कसैले भज्ला। अलिक बलियो छ मान्छे, शक्तिशाली छ भने म भगवान हो भनेर आफूलाई भगवान घोषणा गरेर केही मान्छेलाई कुटेर पूजा गर्न लाउला नि त। अनि केही वर्षमा त्यही भगवान होला, हाम्रा हजुरबाहरूले यही पूजा गरेको भगवान यही हो भनेर गर्ला। अनि पछि 50 वर्षपछि थाहा पाउँदा त त्यो कहाँको एउटा डन पो रहेछ, होइन? भगवान भनेर पूजा गरेको, वर मागेको, फेरि वर पनि मिल्दै थियो, किनभने मागेपछि त मिल्छ, किनभने दिलाउने को हो? आफ्नै कर्म हो नि त। कसैलाई केही मागेपछि उसले राम्रोसँग त्यो काम गर्छ क्या, श्रद्धापूर्वक गर्छ, अनि मन संयमित भएर कर्म गरेपछि कार्य सिद्धि हुन्छ। कसैले पुर्याएको दिएको होइन, त्यो उसैले गरेको हो, कर्मको फल हो। त यस्तो उदार चिन्तन छ, त्यस कारणले गर्दा मान्छेहरू झुक्किने, द्वैतमा पर्ने गर्नु हुँदैन। यो के हो भन्दा भगवानले प्राथमिक स्तरमा सम्झाउँदै हुनुहुन्छ। ल, त्यसले गर्दा त्यो के हुन्छ, त्यसको श्रद्धा बढ्दै जान्छ। किनभने भगवानले अगाडि एक चरण कुरो सकिसक्नुभयो नि, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, 19मा आयो कि आएन? भगवान वासुदेव कृष्ण नै सबथोक हो भन्ने महात्मा त दुर्लभ छ। तर भक्तहरू आफआफ्नो बुद्धि अनुसारले जे जे भए पनि भज्दै गर्ने, जे भए पनि पूजा गर्दै गर्ने, वेदको किताब नदेखे पनि, उपनिषद नपढे पनि त के हो भन्दा म हिन्दू हो भन्दैछ त हो। पुस र माघमा ननुहाए पनि अनि जेसुकै खाए पनि अहिले त्यहाँ हिन्दूको पक्षमा बोल्नु पर्यो भने त ऊ बोल्दैछ त, हो कि होइन? अनि त्यसलाई सिधै त होइन भन्नुभयो भने त तिमी बिहान नुहाएर अनि महाप्रसाद खाएर अर्कालाई तँ चाहिँ होइन भन्नु त तिमी पाखण्डी भयो, तिमी भन्दा महान त त्यो भयो 15 दिन ननुहाए पनि। किनभने अध्यात्ममा त भावना मुख्य हुन्छ हो। वासुदेव सर्वमिति त बिस्तारो पत्ता लाउँछ नि त उसले, हो। तर प्रारम्भिक अवस्थामा उसकोसँग कामना छ, उसका इच्छाहरू छन्, उसका के छन्? इच्छाहरू छन्, उसलाई सफल हुनु छ, उसलाई के हुनु छ, उसले विभिन्न किसिमका उपक्रमहरू, कर्महरू गर्छ, उसले गर्दै जाओस्, त्यसलाई डाइरेक्ट विचलित गर्नु हुँदैन। त्यसको जस्तो जस्तो श्रद्धा छ गर्दै जाओस्, हुँदै जान्छ। अब सतया श्रद्धया युक्त तस्याराधनमीहते लभते च ततः कामान् मयैव विहितान् हितान्।
अन्वयं पश्याम। सतया श्रद्धया युक्तः तस्याराधनम् ईहते ततः च मया एव विहितान् तान् कामान् हि लभते। सः स भक्तः, त्यो भक्तले, तया श्रद्धया तया सेवया तया आसक्त्या, त्यो श्रद्धाले त्यो आसक्तिले, युक्तः संयुक्तः युक्त भएर, तस्या राधनम ईहते, तस्याः एतस्य मूर्तेः त्यो मूर्तिको, तस्या माने त्यो मूर्तिको, उसले जुन मूर्तिमा उसको झुकाव छ, जुन स्वरूपमा उसको झुकाव छ, जुन विधिमा उसको झुकाव छ, त्यसको राधनम ईहते, राधनम सेवनम आराधनम ईहते करोति गर्दछ। उसले आफ्नो श्रद्धाले आफ्नो बुद्धिले भ्याएसम्म जुन मूर्ति आफ्नो अगाडि छ त्यसको सेवा त्यसको उपासना गर्दछ। ततः च तत्पश्चात मया एव, मया एव भगवता मया एव, मया एव माने परमात्मा भगवान श्री कृष्णद्वारा नै विहितान तान कामान मैद्वारा विधान गरिएका, विहितान विहितानि कामान कामका वस्तुहरू फलहरू लभते हि प्राप्नोति खलु, मैद्वारा विधान गरिएका कर्मका फलहरू कामना पूर्ति गराउने पनि मेरै आदेशबाट देवी देवताहरू गर्दछन्। हो, गर्छन् कि गर्दैनन्? सरकारसँग वडाले गरेका काम पनि सरकारले नै गरेको हो नि त, हो। तर वडाले वडाको क्षेत्राधिकार हुन्छ, उसले सबै काम गर्न सक्दैन। तर केन्द्र सरकारले त जुन पनि काम जति पनि खेर गर्न सक्छ चाहेको खण्डमा उसले निर्णय गर्यो भने, हो। त देवी देवताहरूले जे फल बाँड्छन् त्यो देवी देवताले आफआफ्नो विभागमा रहेर मैले विधान गरे बमोजिम उनीहरूले गर्छन्, हो। तर त्यो सीमित हुन्छ। त्यो के हुन्छ? किनभने अनेक मूर्तिसँग जीवले अनेक आराधना गर्छ अनि त्यो स्रोतबाट उसले त्यही चिज मात्रै प्राप्त गर्छ। त्यो मैले दिएको हो अर्जुन, त्यो पनि खासमा अब मलाई भजेन, सिधै मसँग आएन, पर अर्कै माध्यमबाट अर्कै थोक गर्यो, त्यसलाई केही त दिनु पर्यो भने त्यसले केही भेटेको पनि वास्तवमा मेरै कृपाले भेटेको हो। हो, भगवानले के भन्नुभयो? ती देवताको मूर्तिको उपासना गर्दा तिनीहरूले उसलाई दिन्छन् भन्नुभयो। तिनीहरूद्वारा जे प्राप्त गर्छ, कसैले धन प्राप्त गर्ला, कसैले के प्राप्त गर्ला, कसैले सत्ता पाउला, त्यो पनि भगवानकै हो, भगवानद्वारा प्रदत्त नै हो। भनेपछि अर्को के पनि बुझ्यो, भगवानको भजन गर्नाले, कृष्ण भजन गर्नाले नै सबै थोक संसारमा पनि पाइन्छ। संसारको लौकिक सुखदेखि लिएर पारलौकिक सुख सबै भगवानको आराधनाद्वारा प्राप्त हुन्छ। हो, भगवानले सबैलाई संसारदेखि लिएर मोक्ष पर्यन्तको सुख प्रदान गर्नुहुन्छ। हो, कृष्ण मथुरा जाँदा धोबीले लुगा दियो, धोबीलाई स्याबास भनेर सिधै सायुज्य मुक्ति दिएर अनि संसारका सारा ऐश्वर्यहरू प्रदान गरिदिएर त्यसले जम्मा लुगा दिएको लीला हो, हो कि होइन? त्यसपछि अलिक परतिर गएपछि एउटा मालीले माला दियो भगवान्लाई, स्याबास भनेर त्यसले सबै थोक भेटिहाल्यो। त्यसले न छुट्टै लक्ष्मीको उपासना गर्नु पर्यो, न छुट्टै शिव उपासना गर्नु पर्यो, न छुट्टै अर्को अनेक उपासना गर्नु पर्यो। भगवान प्रसन्न भएपछि सबै थोक उसले एकसाथ भेट्यो। तर कसैले बुझेन। सोमबार एक थरी यज्ञ गर्छ, मङ्गलबार अर्को थरी गर्छ, साउनमा एक थोक गर्छ, माघमा एक थोक गर्छ, अनेक खाले काम गरेर अनेक किसिमको श्रद्धाद्वारा केही केही पाउन चाहन्छ भने बिचराको चाहत अनुसार म त्यसलाई त्यस्तै सामग्री त्यस्तै दिँदै गर्छु, पाउँछ। त्यो मैले दिएको भन्ने बुझ अर्जुन, हो, त्यो कसले दिएको भन्ने बुझ, मैले छुट्याइदिएका बजेटहरू हुन्थे, मैले दिएको भन्ने बुझ। अगाडि भन्दै भगवान भन्दै हुनुहुन्छ, सभक्त तया आसक्त्या युक्त सन् तस्या देवता तनो सेवनम करोति। त्यो भक्तले तद्देवता तनको सेवा गर्दा हो पश्चात मया एव दत्तानि फलानि प्राप्नोति, मैलै बाँडिदिएका चिजबिजहरू खान्छ। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवयजो यान्ति मद्भक्ता यान्ति मामपि। 23मा गएर भगवानले समाधान गर्नुभयो, अल्पमेधसां तेषां तत्फलं तु अन्तवत् भवति, देवयजः देवान् यान्ति मद्भक्ता अपि माम यान्ति। मलाई छोडेर ती अरू अरू देवी देवताका मूर्तिलाई भज्ने हो, भगवानको परमात्माको अध्ययन अनुसन्धान गर्न छोडेर जो देवोपासना गर्ने जुन छन् हो, उपनिषदले पनि यसलाई स्पष्ट रूपमा बोल्दछ हो। तिनीहरू के हुन्छन्, मलाई छोडेर देवोपासना इन्द्रादि देवको उपासनामा जो लाग्ने अल्पमेधसाम अल्पमतीनाम, ती अल्पबुद्धि भएकाहरूको, अल्पमेधसाम तेषाम अल्पमतियुक्त ती भक्तहरूको तत्फलम तु अन्तवत्, देवोपासनाद्वारा जुन फल प्राप्ति हुन्छ नि, तत्फलम तु त्यो फल त अन्तवत् भवति, विनाशी भवति। किम भवति? केही पाउँछ त्यो फल एकछिनलाई हुन्छ, फेरि सकिन्छ हो, फेरि एक थोक गर्छ, अलिकति केही पाउँछ, फेरि सकिहाल्छ। सकिन्छ कि सकिँदैन? त्यो ट्याङ्कीबाट ल्याएको पानी कति बेर थाम्छ, खोलो सकिहाल्छ नि त। त सिधै मूलमै पाइप जोडेको हुनु पर्यो जहिले आउनलाई हो। त्यो देवी देवताहरूसँग ट्याङ्कीमा भएको पनि अलिकति मैलै दिएको हो उनीहरूलाई, तर उनीहरूबाट प्राप्त गरेको जुन हो त्रिगुणात्मक जुन कामनाहरू छ, संसारका सुख समृद्धिहरू छन्, मोक्षदेखि भिन्न, आत्मज्ञानदेखि भिन्न जो सुख समृद्धिहरू छन् ती त सकिहाल्छन्। एकछिन हुन्छ, भात खायो एकछिन अगायो, फेरि 5-4 घन्टापछि भोक लागिगयो, रोटी खोज्न थालिहाल्छ, फेरि सुक्खा रोटी भन्छ के भन्छ, भात खाएर हात धोएको छैन फेरि खाजा भन्न हात पुसेर चिसै हातले खोजिहाल्छ। अनित्य छ नि त। भगवानले के भन्नुभयो, अल्पमेधसाम तेषाम तत्फलम तु, अल्पबुद्धि भएका, अल्पबुद्धि भनेर यहाँ केलाई भन्यो, जो कृष्ण जो अनन्त परमात्मा भन्दा भिन्न संसारको बल शक्ति धन सत्तालाई नै जसले मागे देवी देवताहरूसँग, तिनीहरूलाई भन्यो, त्यस्ता भक्तलाई भन्यो अल्पमति। किनभने त्यो माग्न पनि कस्तो थोर थोरै मागे नि त यिनीहरूले, मोक्षको कुरो गर्नु पर्थ्यो हो। धन माग्छन्, जागिर माग्छन्, भुँडी दुखो भगवान् मेरो निको पार्देऊ भन्छन्, हो कि होइन? मेरो छोरोको बिहे भएन भगवान् एउटी राम्री बुहारी ल्याइदिउँ भन्छन्। यस्तै हो नि त जीवले, छोराछोरी भएनन् प्रभु एउटा छोरो जन्मियोस् भन्छन्। यस्तै हो नि त मान्छेले माग्ने। घरमा झै झगडा भयो भगवान् मिलाइदिउँ भन्छन्, एक ठाउँ त्यहाँ गएर धुप बालो भने झगडा पनि हुन्छ अरे भनिदिएको हुन्छ, त्यहाँ गएर धुप बाल्छ। त्यहाँ गएर डोरी टाँगो भने, त्यहाँ गएर नरिवलमा यसो एउटा रातो लाएर फुल राख्यो भने अनि लगेर त्यो भिरमा झुन्ड्याइदियो भने चाहिँ केही हुन्छ। एउटाले त्यहाँ ऐना राख्दा हुन्छ भन्दैछ अहिले त्यो उहाँ त्यो खुरकोट जाने बाटोमा नि एउटा पहाडै ऐनाले छेक्न आँटिसक्यो। त्यो एउटा उदाहरण हो, कसले के भनिदिएछ कुनै ऐनै ऐना, ऐना व्यापारीले त्यहाँ गएर बेलुका निकालेर अनि बिहान बेच्दा पनि हुने भइसक्यो। त्यहाँ के गर्छन् कुनै,
डराउँदा रहेछन् त्यो, डराउनु हुँदैन।
डराउँछ नि जीव, कामनामा भएको हुन्छ, भरे बिग्रिएला केही होला भन्ने डराउँछ ऊ, फेरि भय हुन्छ नि त।
पाथिभरा माता पैसा कुकुर बाटा हो छर्या पुरै डराउनु।
बाटा आउँदो सर्छन्, पाठाहरू लान्छन्। त जीव के छ भन्दा अल्पमेधसाम, यो सबै के कारणले गर्दैछ जीवले? भगवानले सुरुमै भन्नुभयो अल्पमेधसाम, अल्प बुद्धिको कारणले। बुद्धि कम्ती छ र बुद्धि के छ? कामनामा छ, भयमा छ। भगवानको भक्त त अभय हुन्छ। सच्चा भक्त कस्तो हुन्छ? ऊ डराउँदै डराउँदैन। हेर, तत्तत् फलम तु अन्तवत् भवति, त्यो विनाश हुन्छ, सकिन्छ। अनि के हुन्छ त? अर्जुन यसो सुन्दैछन्, होइन के भन्नुहुन्छ हौ भगवान, घुमाएर घुमाएर के भन्न खोज्दै हुनुहुन्छ? हो, हामीले पनि धर्म कर्म गरिएको त्यो त सकिन्छ भन्ने खालको कुरो ल्याउनु हुँदैछ। देवयजः देवाराधकाः, देवयजकः देवताहरूको आराधना गर्ने भक्तहरू, देवान यान्ति विविध देवान प्राप्नुवन्ति। देवयजः देवान यान्ति, देवताको भजन गर्नेहरू विभिन्न किसिमका देवलोकहरूमा जान्छन्, देवतालाई प्राप्त गर्छन्। देवता प्राप्त गर्नु माने अब लोकमा जान्छन् भन्ने एउटा कुरो रह्यो। अर्को कुरो के रह्यो भने त्यो देवताको क्षेत्राधिकारभित्रको त्यो देवताले दिएको कुरो प्राप्त गर्छन्। हो, देवताले के दिन्छन्? सांसारिक वस्तु पदार्थहरू दिन्छन्, मोक्ष दिन सक्छन्? मद्भक्ता अपि, मेरा भक्त पनि, मद्भक्ता मेरा भक्त पनि माम यान्ति, मलाई नै प्राप्त गर्दछन्। भन्दाखेरि के बुझ्यो? एउटा देवभक्ता देवयजः देवताका भक्तहरू र मद्भक्त मेरा भक्तहरू। यो श्लोकबाट स्पष्ट रूपमा के बुझ्यो भने भगवान कृष्णको भक्ति एउटा हो र संसारको कामना पूर्ति गर्ने देवी देवताको उपासना अर्को हो भन्ने बुझ्यो। र देवी देवता र परमात्मा अलग चिज हो भन्ने पनि बुझ्यो कि बुझेन? लाटोले पनि बुझ्यो कि बुझेन? देवयजः देवान यान्ति मद्भक्ता माम यान्ति, लाटोले पनि बुझ्यो हो त। देवी देवताहरूद्वारा सांसारिक सुखभोग पाइन्छ तर अमन चयन शान्ति मोक्ष, किनभने पुराणले कथाहरूले बताउँछ कि देवताहरू पनि बिचराहरू दुःखमा छन्। देवताहरू पनि के छन्? देवताका लोकमा पनि असुरहरूले हमला गरेका कथाहरू आउँछन् कि आउँदैनन्? कहिले हिरण्यकश्यपु आएर इन्द्रलाई कुट्छ, भाग्छन् इन्द्र एकदम गडड धरतीमा आउँछन्, लुक्छन् पानी मुनि गएर, फेरि कुट्छ अर्को आएर, फेरि भिडन्त हुन्छ, देवासुर सङ्ग्राम हुन्छ, हुँदै हुँदैन? यो कथा हो। कहिले रावण आउँछ कुट्छ, फेरि कहिले तारकासुर आउँछ फेरि कुट्छ, इन्द्रलाई खेद्छ। माने यो देवता र असुर बीचको द्वन्द्व भइरहन्छ हो। दैवी हुँदैमा पनि मुक्ति चाहिँ हुँदैन हो। शक्ति हुँदैमा, सम्पत्ति हुँदैमा, बल हुँदैमा पनि त्यसको के मोक्ष हुन्छ भन्दा चाहिँ हुँदैन है। बुझ्यौ नि? देवयजः देवताको उपासना गर्नेहरू, भागवतले उदाहरण दियो, सुरुमा कथा आउँछ, महात्म्यमा कथा आउँदछ। के आउँछ? जब राजा परीक्षितलाई कथा सुनाउन शुकदेवजी महाराज त्यहाँ उपस्थित भए, सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमान् वसुधा क्व कथा लोके क्व काचक्व मणिर्महान् हो ब्रह्मलोके विचार्यैवं तथा देवान् जहासः। शुकदेवजी महाराज भएकोमा आएछन् देवताहरू अमृतको कलश बोकेर।
त्यो उदाहरण दृष्टान्त कथा हो। सुखदेवले विचार गर्नुभयो यी देवताहरू अलिक फटा हुन्, स्वार्थी छन्, यिनीहरू आफ्नो काम बनाउनलाई यिनीहरू जसो पनि गर्छन्, यिनीहरूलाई मिल्दैन कथा, उनीहरू अभक्त हुन् भनिदिएर अभक्ताम तामष्ट विज्ञाय न ददौ स कथामृतम। देवताहरू अभक्त हुन् भन्ने मानेर कथा दिनु भएन। कथा कसले सुन्ने त? कथा भगवानका भक्तले, कथा भगवानका प्रेमी भक्तले मात्रै सुन्ने हो। अनेक अनेक चित्त विभ्रान्ताहरूले कथा सुन्ने, ए मनमा अनेक कुरो बलेको छ, एकदम वासनाले ग्रस्त छ, हो उफ्रिनु परेको छ, चारतिर घुम्नु परेको छ, यस्तो अनेक चित्त विभ्रान्त जीव हुन्छ नि, त्यो भगवानको पक्षको कुरो होइन, त्यसले बुझ्दैन। अब यसले कति जन्ममा ठक्कर खान्छ यसले, किनभने कोही कसैले भनेको त जगतमा मान्दैन, मान्छ? सुन्छ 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 अनि जीव एकथोक भनेर हिँड्छ त्यहाँबाट नि। कोही कसैलाई मान्दैन। जीवले सुन्ने भनेको आफ्नो अहङ्कारको बाणी सुन्छ, उसको दुष्ट बुद्धिले उसलाई जे आदेश दिन्छ हो, अल्पमेधसामको अल्पमतिद्वारा जे निर्देशित हुन्छ उसले त्यो मान्छ। त्यसलाई त्यहाँ कठोपनी सधैँ सुनायो भने पनि गएर उसले आफ्नो कर्म जे छ त्यही गर्छ, तत्काल ऊ परिवर्तन हुनेवाला छैन। र ती अल्पमतिका साथीहरू भक्तहरूले के गर्दछ? विनाश हुने फल प्राप्त गर्छन्। अल्पमतीनाम भक्तानाम तत्फलम तु विनाशी भवति। अल्पमती ती भक्तले प्राप्त गरेको फल त विनाश हुन्छ। देवान ये आराधयन्ति आराध्यन्ति ते तान देवान प्राप्नुवन्ति। देवतालाई जसले आराधना गर्छ ती ती देवतालाई प्राप्त गर्छ। ये माम आराध्यन्ति ते तु मामेव प्राप्नुवन्ति। जसले भगवानको आराधना गर्छ, जसले मलाई कृष्णलाई बद्दछ, त्यसले मलाई नै प्राप्त गर्दछ भनेपछि अर्जुन सुन्दैछन्। त्यसो भए के गर्नुपर्ने रहेछ त? भगवानकै आराधना गर्नुपर्ने रहेछ। त्यसो भए कृष्णकै आराधना गर्नुपर्ने रहेछ। कलीमा कृष्ण कृष्ण भन्नुपर्ने रहेछ, कृष्णको भक्ति गर्नुपर्ने रहेछ भन्ने कुरो भगवद्गीताले जीवलाई स्पष्टसँग सम्झायो। सम्झिनु नसम्झिनु जीवको
निष्काम भावले पनि अन्य आफ्नो इष्टको उपासना गर्ने पनि पद्धति
निष्काम भावमा अन्य भन्ने कुरो कहाँ रह्यो?
होइन, मतलब कृष्ण अतिरिक्त त्यो शिव नै सर्वेश्वर हो। निष्काम भावले शिव उपासना गर्नेहरू पनि राम उपासना गर्ने
तत्तत् देव प्राप्त हुन्ति, शिव उपासना गरेर शिव प्राप्ति गर्छ भनिसक्नुभयो त यी भगवान्ले।
निष्काम भावले
जसले जे जे उपासना गर्छ त्यही त्यही प्राप्त गर्छ। जसले भगवानको भजन गर्छ त्यसले भगवान प्राप्ति गर्छ। हजुर, मोक्षकै कामना गरे पनि कामना भनेको कामना हो। जो भक्तहरूले मोक्षको पनि कामना रहित भएर भगवानको भक्ति गर्छ हो,
ए मोक्षको पनि कामना कामनै हुनु भएन है।
त्यो भक्तहरूको दृष्टिमा भगवान शङ्कराचार्य के भन्नुहुन्छ? न मोक्षस्याकांक्षा भव विभव वाञ्छापि च न मे। न मलाई मोक्षको आकांक्षा छ, न मलाई भव विभव संसारमा प्राप्त गर्ने कुनै वैभवको आकांक्षा छ। किनभने आकांक्षा थोरै चेतनामा हुन्छ, आकांक्षा आत्मामा हुन्छ, आकांक्षा त मनमा हुँदैन हो। यत्रो बेर अगाडि मनको कुरो आइरहेछ, सङ्कल्प विकल्प कामनाहरू कहाँ हुन्छ? अनि ढाँटेर म निष्काम हुँ भन्दै फेरि आकांक्षै गरिरहेको हुन्छ जीवले, बडो अप्ठ्यारो पो छ त। त्यस कारणले पहिला स्वयंलाई विचार गर्ने, अभ्यास गर्ने, मोक्षको पनि अपेक्षा हुनु भएन। न पारमेष्ठ्यम न महेन्द्र धिष्ण्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि अपुनर्भवम वा। अपुनर्भव भनेको क्या हो? मोक्ष।
न मलाई ब्रह्माको पद चाहियो, न इन्द्रको पद चाहियो, न कुनै सार्वभौम सत्ता मलाई चाहियो हो, न मलाई रसातल इत्यादि गरेका वैभवयुक्त लोकहरूको अधिपत्य चाहियो, न मलाई कुनै मोक्ष पनि चाहिएन भगवान, मलाई त केवल तपाईँको चरणको रज चाहियो।
अनि भगवत प्राप्ति त्यो पनि त एउटा इच्छै हो।
भगवानको चरणको, भगवानको भक्ति मात्रै मलाई चाहियो भन्छ भक्तले।
भगवत प्राप्तिको
वृत्रासुर जस्तो हो, त्यो चाहिँ चाहना राख्छ उसले।
दास
मोक्षको चाहना राख्दा त मोक्ष पाइसकेपछि फेरि भगवान छोडिदिइहाल्छ। भगवान भक्तको चाहत नै, भक्तको अमिट चाहत नै तृप्ति हो। जस्तो सकाम व्यक्तिको चाहिँ चाहत पूर्ति भएपछि सकियो। जस्तो तिमीलाई धन चाहिएको थियो, धन नपाउन्जेल तिमीले बेलुका भात नखाई बिहान पानी मात्रै पिएर एक खुट्टाले मात्रै टेकेर बडो मेहनत गर्यो, धन प्राप्ति गरेपछि भोलि 7 बजीसम्म फेरि उठ्दैन, नुहाउँदैन पनि, भजन भक्ति छैन, जहाँसुकै जेसुकै खान्छ, सक्यो नि पाएपछि। हो, एउटा पद पाउनलाई एकदम मर्ने गरी लोकसेवा पढो, बिहान 4 बजी उठेर पढो, हे भगवान मैले नाम निस्क्यो भने म यस्तो देशको सेवा गर्छु भनो, एकदम गरो, लु नाम निक्ल्यो नि, 10 बजी अफिस लाग्यो, 11 बजी पुग्छ, मान्छे आइसके काम गर्दैन, हो कि होइन? पाएपछि त्यो जीव के भयो? नपाउन्जेल मेहनत, कामनामा हो त्यस्तो हुन्छ। कुनै चिज नपाउन्जेल मरिहत्तै गर्छ जीवले। अब भगवत प्राप्ति, भगवत कामना भनेको चाहिँ कस्तो? कामना शब्द प्रयोग गरियो। मोक्षको पनि कामना भइसकेपछि मोक्ष प्राप्ति गरेपछि त भगवान त बिर्स्यो त जीवले फेरि, हो, र एकदम स्थिरता एकादश शून्यवादी भएर बस्ला फेरि। त भक्त मोक्ष पनि चाहँदैन, म आजीवन बरु के हुँ, विभिन्न किरा फट्याङ्ग्रा हुँ, बरु मलाई मतलब छैन, तर भगवत स्मृति चाहिँ मेरोबाट नजाओस्। आजीवन चाहनै भइरहन्छ उसको चाहिँ, भक्तको त्यस्तो चाहना हो। हो, भगवानको म अपार स्मरण ममा रहिरहोस्। किनभने भगवानकै साक्षात्कार भयो भने पनि फेरि भगवानलाई एकछिनमा छोडिदिएला नि त, बरु साक्षात्कार पनि नहोस् तर भगवानको स्मृति बनिरहोस्। यी भक्तहरू हुन्। भक्तको छुट्टै कथा छ, भक्ति सूत्रको छुट्टै व्याख्या छ। यहाँ बताएको प्रारम्भिक कुराहरू हुन् गीतामा। यहाँ अहिले जुन भक्तिको कुरा आउँदैछ, प्राथमिक कुराहरू आउँदैछन् र रियल भक्तिका कुराहरू 12 अध्यायमा नारद भक्ति सूत्रमा आउँदछन्।
त्यो पनि तारिफ हुन्छ।
अब के के लेख्दै जान्छ ल। अब के आयो त? अल्पमेधसाम, अल्पमतियुक्त जीवहरू चाहिँ भनेको साधारण कामना पूर्तिका मान्छेहरू काम बन्ने मिल्छन् नि, काम सकेपछि छोडिदिन्छन्। तर मेरो भक्त चाहिँ ममा निरन्तर रहिरहन्छ। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते माम बुद्धयः परं भावमजानन्तो ममाव्ययमनुत्तमम्। अबुद्धयः मम अनुत्तमं परम अव्ययं भावम् अजानन्तः अव्यक्तं मां व्यक्तिम् आपन्नं मन्यन्ते। त्यसो भए के भगवद्गीताले कृष्णभन्दा भिन्न अरू उपासना गर्नेलाई चाहिँ नमानेको हो अथवा विरोध गरेको हो त भन्ने सन्देह उत्पन्न गर्ला त कसैले, होइन? त्यसो होइन, उसले कसैलाई विरोध गर्दै गरेन नि। अघिल्लो श्लोकले के भन्यो? लभते च ततः कामान मयैव विहितान् हितान्। होइन, भगवानले नै दिएको हो नि सबै, भगवानकै फल खाएर बसेको हो। हो, छुट्टियो भने बाबुआमासँग छुट्टियो भने पनि अलिकति अंश त भेट्छ उसले, ती बसो बाबुआमाको सेवा गर भने सबै भेट्छ। र साधारण उदाहरण, बाबुसँग अरबौँ रुपियाँ छ, ठुलो कुरो गरो छुट्यो भने अब कति दिन्छन् त्यतिमा ऊ सीमित भयो। होइन, मलाई केही चाहिँदैन, म सेवा गर्छु भनौँ भने सबै भेटो हो कि होइन?
भनेको ब्रह्म कृष्ण भनेको त बाउ हो। भगवानकै विभिन्न विभूतिहरूको उपासना गर्ने कि सिधै भगवानकै उपासना गर्नेमा त जीव स्वतन्त्र छ नि हो। राजाको पूजा गर्ने कि जनप्रतिनिधिको पूजा गर्ने भने जस्तो नि, राजालाई मान्ने कि वडाध्यक्षलाई मान्ने भने जस्तो। उसलाई नमान्ने कुट्ने भनेको होइन, ऊ बिचरा आफ्नो ठाउँमा छँदैछ, तर उसँग कोही कामना नराख्ने। भगवत भक्तले देवी देवतालाई कुट्छन्, ढुङ्गा हान्छन्, विरोध गर्छन् भनेको हो, उनीहरू आफ्नो ठाउँमा गर्दै गर्छन्, उसँग न कामना छ, न रिस छ, न द्वेष छ, रिस राग रहित छ अरू विभूतिहरूसँग, उसँग भगवानसँग केन्द्रित छ। बुझ्यौ नि? त तत्काल कामना चाहने मान्छे चाहिँ केही फाटफुट गएर दुई दिनमै केही भइहालोस् भन्ने चाहन्छ मान्छे हो। त ती व्यक्तिहरू अबुद्धयः, अबुद्धयः अविवेकिनः, विवेक रहित व्यक्तिहरू। किन अविवेकिन भन्यो भन्दा यिनीहरूले विवेक पुगेन। जीवले सत्यलाई स्मरण गर्नको लागि विवेक लाउनु पर्थ्यो, तर नाशवान फल प्राप्तिका लागि विवेक प्रयोग गरेकोले गर्दा भगवानले साधारण मनुष्यलाई अविवेकी भन्नुभयो। जो संसार चाहन्छ, जो सांसारिक सुखमै रमाउँछ, त्यसलाई के भनिन्छ? अविवेकिनः अबुद्धयः अविवेकी जन मम अनुत्तमं परम अव्ययम भावम अजानन्तः। ती अविवेकी जनले मम मेरो अनुत्तमम अति उत्तमम उत्तमोत्तमम सर्वोत्कृष्टम परम उत्कृष्ट अव्ययम नाशरहितम मेरो नाशरहित भावम स्वरूपलाई अजानन्तः अविदन्तः नजानेर के गर्दछन्? अव्यक्तम माम अप्रकाशम माम व्यक्त नभएको अनादि मलाई व्यक्तिम आपन्नम, म अव्यक्त हुँ तर मलाई के मान्छन्? व्यक्तिम आपन्नम प्रकाशम प्राप्तवन्तम मन्यन्ते चिन्तयन्ति। म त अव्यक्त हुँ, म के हुँ? म अव्यक्त अनादि अक्षरातीत तत्त्व हुँ, तर मलाई यिनीहरूले के मान्छन् भने अविवेकी जनले चाहिँ ए यो मत्स्य हो, यो वराह हो, यो कुर्म हो, यो वामन हो, हो त्यो धन्वन्तरी हो भनेर मान्छन् क्या। म अव्यक्त हुँ, मलाई यिनीहरूले अवतार मानिदिन्छन्। जीवको गल्ती त्यहाँ हुन्छ। अनेक अवतारहरू जुन जगतमा व्यक्त हुन्छन् नि, त्रिदेवद्वारा जो अवतारहरू व्यक्त हुन्छन् ती अवतारहरू नै को रूपमा मलाई मान्छन्, गल्ती त्यहाँ हुन्छ। तर म सबै अवतारहरूको बीच एतन नाना अवताराणाम निधानम बीजमव्ययम, अनेक अवतारहरूको चराचर जगतकै म बीज हुँ।
अवतारी
अगाडि भनिसक्यो नि, म चाहिँ सबै सृष्टि स्थितिकै के हुँ? म बीज हुँ, मै प्रभव हुँ, मै प्रलय हुँ, मैबाट अनन्त जगत हो, मैबाट प्रलय हुन्छ भन्ने नबुझेर मलाई ए कृष्ण, ए कृष्ण पहिला यसो गरे, बामन हुँदाखेरि त्यो बलिलाई गरे, कृष्णले अलिक बिगारे, ती विष्णु नै हुन् अथवा ती हनुमान हुन्, ती राम हुन् भनेर विभिन्न भगवानका विभूतिहरूलाई के गर्दछन्? ले मान्दछ र भगवानलाई चिन्दैन। स्पष्ट रहेछ त। गीताले के भन्दैछ भने जसले भगवानलाई चिन्दैन ती मान्छेहरू अविवेकी हुन् र अविवेकी मान्छेले अवतारलाई नै के मान्छ? सत्य मान्छ अथवा अवतार नै भगवान हुन् भन्छ, अनि त्यस्तै हो भन्छ उसले। त्यो कुरो त भगवानलाई पहिल्यै थाहा रहेछ नि त। अहिले मान्छेले जुन कुरो बोल्छन् ती अविवेकीले यसो भन्न सक्छन् हो। अथवा कुनै बेला उसमा विवेक उदय भयो भनेदेखि जान्दछ। र भगवानको इच्छा के हो भने विवेक उदय होस् जीवलाई, अविवेकी भएर नहिँडोस्, मूल तत्त्वलाई जानोस्। मेरो अनादि अक्षरातीत स्वरूपलाई नजानेर मलाई त कृष्ण पनि अवतार हो, कृष्ण मरे, कृष्णले यसो गरे भन्छन् मान्छेले। म अव्यक्तलाई के मान्छन्? व्यक्त मान्छ।
कसले मान्छ? अविवेकिन, अविवेकी मूर्ख व्यक्तिले, विवेक रहित व्यक्तिले मलाई त्यस्तो मान्दछ अर्जुन। तिमीले त्यो कुरो बुझ, मलाई के मान? उत्कृष्ट मान, मलाई मेरो तत्त्वलाई जान। तिम्रो अगाडि उभिएको वास्तवमा यो म होइन हो, यो मेरो मूल स्वरूप होइन। मेरो मूल स्वरूप त अनादि अक्षरातीत स्वरूप छ, अव्यक्त स्वरूप छ, मायादेखि भिन्न छ, प्रकृतिदेखि भिन्न छ। तिम्रो अगाडि उभिएको म पनि एउटा व्यक्त हुँ। तिमीलाई केही कुरो भन्नका लागि म यहाँ आउँदैछु, किनभने त्यो परमात्मा ब्रह्मले सिधै जीवलाई केही भन्न सक्दैन अथवा उसलाई केही भन्नु पनि छैन। त्यो परमात्माले जीवलाई भन्नु पर्यो भने जीव रूपमै उपस्थित हुनुपर्छ हो, त्यही लेभलमा आउनु पर्यो नि त। मान्छेले कुकुरलाई कुकुरलाई केही भन्नु पर्यो भने बुझ्छ? कुकुरले कुकुरलाई भन्यो भने बुझ्छ कि बुझ्दैन? हो, उहाँ कहाँ भिडन्त हुँदैछ, एउटा कुकुरले यहाँबाट यसो केही भन्यो भने केटाहरू भेला भएर गइहाल्छन् कि हालै। मान्छेले भन्दा बुझ्दैन उसले, उसैले भन्छ त्यो मिलाएर बुझिसक्छ उसले। चराले भनेको चराले नै बुझ्छ। चरालाई केही सम्झाउनु पर्यो भने भगवान् चरा भएर आउनु पर्यो कि परेन? हे चरा हो यस्तो है भनेर टोली लिएर हिँड्दा भयो। त मान्छेलाई भन्नु पर्यो भने मान्छेले के भन्नु पर्यो? भगवान् मान्छे जस्तो भएर आउनु पर्यो। अनि मान्छेले के सम्झिन्छ? ए कहाँ भगवान् भनेको ए मान्छे रहेछन् नि, उहाँ अस्ति उहाँ खाँदै थिए, आँप खाँदै थिए भक्कु भन्छ। होइन, भगवान्ले त खाँदैनन् होला हौ, सुँघ्छन् मात्रै अरे। गाउँमा त्यस्तो सुनेको हुन्छ कि हुँदैन? होइन, अनि खाँदै थिए त, घपाघपी खिर खाँदै थिए, होइन रहेछ भन्छ। र सीमित वस्तुमा जीव अल्मल्लिहाल्छ।
भएरै होला, भोग लगाउनु भन्ने।
भगवान्लाई ती भोग लागेको खपाखप खाइदिनु भने मान्छेले भोग लाउनै छोडिहाल्छ। 56 भोग भन्छन् र यति लाएर भरे आफू खाने हो नि त जीवले, हो। त्यो बलि चढाउन लगेका राँगा बोकाहरू त्यहाँ लगेपछि फुटफुट उड्नु हो भने कहाँ मान्छेले भोलिदेखि नरिवल लिएर जान थालिहाल्छन्। त्यहाँ चढायो भरे आफू सब बसेर खान्छ जीवले, हो। बलि चढाइसक्दा मन्दिरमा गएपछि त्यो बोको उडिहाल्नु हो भनेदेखि पर्सिदेखि फुल लिएर जान्छ, भगवान्लाई फुल चढाउँदा हुन्छ भन्छ नि उसले, हो कि होइन? 50-60 हजारको राँगो लिएर जान्छ अनि भरे लिएर खान्छ, बेच्छ मासु। फुत्तै उडो भने के गर्छ? नरिवल लिएर जान्छ। भगवान्लाई त फलफुल पो चढाउनु पर्छ भनिहाल्छ नि। सबै जीव के छ? आफू खानलाई हो, न देवी देवतालाई चाहिएको छ न भगवान्लाई चाहिएको छ। सबै चाहिएको कसलाई हो? जीवलाई हो। सबै चाहिएको मनलाई हो, बुझ्यौ नि? र हरेक आयोजन गर्छ र जीवले भण्डारा लगाइहाल्छ। आज सद्गुरुको जन्म भन्छ, भण्डारा लाउँछ, फेरि आज मिलाप भन्छ, फेरि खान्छ। मिलेर के गरे त सद्गुरु प्राणनाथजीले? सद्गुरु 14 वर्ष यत्रो 40 वर्ष हिँड्नुभयो। ल यसपालि सद्गुरुको जन्मदेखि हामी हिँडेको हिँडेको हिँडै महाकालीसम्म पहाडै पहाडबाट निस्क्यौँ। अनि अर्को मिलापमा चाहिँ हामी ठिक्क खप्तड पुगेर त्यहाँनिर चाहिँ विश्राम गरौँ भनौँ भने कोही हिँड्नेवाला छ? गाडी चढ्ने होइन, बाटोमा जे मिल्छ त्यो खाने सद्गुरुले जस्तै। त्यसरी अभ्यास गरौँ। जहाँ जुन गाउँमा पुगिन्छ त्यहाँ भिक्षा मागौँ, दिए भने खाने, नदिए त्यत्तिकै बस्ने भनौँ भने कोही आउँछ त्यहाँ? त्यसो पो गर्नुपर्ने हो त गोपाल। सद्गुरुको जन्म अनि प्राणनाथजी सद्गुरु मिलापमा त त्यसो गर्नुपर्छ। उनीहरूले कसो गरे? महापुरुषहरू कुन बाटो हिँडे? आज सद्गुरु जन्म भनौँ, नाचोहरू पुरी बनायो खाइगयो। 17 सालले जस्तो जङ्गल बसौँ भनौँ, शिवपुरी गएर एक महिना बसौँ उतै, के खोजेर खाएर पात सातहरू त्यसो गरौँ भनौँ भने यी कुराहरू कहाँ पुग्यो?
अविवेकिनः मम उत्तमोत्तमम् उत्कृष्टं नाशरहितं स्वरूपम् अजानन्तः अप्रकाशं मां मत्स्यकूर्मादिरूपेण प्रकाशं प्राप्तवन्तम् इति चिन्तयन्ति। मलाई त्यस्तो मान्दछन्। किनभने नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। अनि भगवान तपाईँ पनि कस्तो गर्नु हुँदो रहेछ भने, त्यस्तो हो भने सबैलाई भ्लाट्टै प्रकाश गरिदिनु, थाहा पाइदिनु नि त तपाईँ पनि भन्ने लाग्ला नि त भक्तलाई, होइन? किन मान्छेलाई अप्ठ्यारोमा पारिरहनु, किन अनेकका दुःख विभ्रान्तमा पारिरहनु, मैले पारेको कहाँ हो र? योगमाया समावृतः अहं सर्वस्य न प्रकाशः मूढः अयं लोकः अव्ययम् अजं मां न अभिजानाति। तीनवटा श्लोकमा भगवानले मूढ भनिसक्नुभयो, अविवेकी भन्नुभयो, हो मूढ भन्नुभयो। जो भगवानलाई जान्दैन, किन जान्दैन? अल्पमेधसाम भन्नुभयो, होइन? अविवेकिनः भन्नुभयो, मूढ भन्नुभयो। त्यस्तो भन्नुहुन्छ भन्ला कसैले, त उसकै लागि भनेको हो। योगमाया समावृतः इच्छाधीन मायाया आच्छन्नः। भगवानले त भनेको नि शास्त्रमा, तर जीवले टेर्दैन, इच्छाको अधीनमा छ। इच्छाधीन मायाद्वारा आच्छन्न ढाकिएको हुनाले हो, जतिसुकै भने पनि जीवले भनो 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 अन्तिममा अलिकति नुन ल्याउन भनिहाल्छ। के भन्छ हो, यस्तो भएन भनिहाल्छ। किनभने इच्छाको अधीन छ, इच्छाद्वारा जीव आच्छन्न छ, ढाकिएको छ। अहम म सर्वस्य सकल लोकस्य न प्रकाश, न म त प्रकटै भइरहेको छु, म छोप्दा छोपिन्छु, तर उसकै इच्छाले उसलाई ढाकिरहेको छ। हिरण्मयेन पात्रेण सत्यस्य पिहितं मुखम, वेदले भन्छ त्यो सत्यको मुखलाई हिरण्मय पात्रले ढाकेको छ। सत्य त प्रकाशै छ, खुल्लै छ, त्यहाँ बन्द गरेर राखेको होइन, तर आफ्नै चाहिँ मान्छेको के भएको छ, इच्छाको आवरण लगाएको छ। इच्छाको आवरणले गर्दा सकल लोकस्य न प्रकाश, सकल लोकमा म प्रकाशित भइन। म प्रकाशित भइन माने म साँच्चै त्यहाँ छुइनँ। फेरि भगवानलाई साक्षात्कार गर्नेले त त्यहीँ गर्छ त, त्यहीँ लोकमै गर्छ त, होइन? त्यहीँ सद्गुरुले कृष्ण साक्षात्कार गर्दा, फेरि देवचन्द्रजीले साक्षात्कार गर्दा अरूले किन गरेन? भगवान यी नभएको भए त सबै भक्तहरूले संसारमै भगवत साक्षात्कार गरेका होइनन् हो? किन गरेनन् भन्दा आफ्नो इच्छाको आच्छन्नले गर्दा, कामनामा ऊ छोपिएको हुनाले गर्दा, ऊ प्रमादमा भएकोले गर्दा, ऊ एकोरिएकोले गर्दा, ऊ अरू नै विषयमा एकोरिएको छ। कसरी भगवत साक्षात्कार हुन्छ? हो, ऊ इच्छाको बन्धनमा परेकोले गर्दा म प्रकट ब्रह्मलाई उसले, त्यसका लागि म न प्रकाश अप्रकट हुन्छु। मूढ त्यो मूर्ख, को मूर्ख? मूढ अयम लोकः, मूर्ख यो व्यक्ति, मूर्ख यो व्यक्तिले अव्ययम नाशरहितम अजम उत्पत्तिविहीनम माम मलाई न अभिजानाति, उत्पत्तिरहित मलाई मूर्खले जान्दैन। ज्ञानी हुनुपर्छ भनेको। अगाडि के को कुरो आइसकेको छ? ज्ञानी हुनुपर्छ है, मलाई ज्ञानी मान्छे मनपर्छ भन्नुभयो नि भगवान्ले। ज्ञानी हुन के हुनुपर्छ? इन्द्रिय इत्यादि नियन्त्रण सहित मनोनिग्रह गरेर भगवत आराधना युक्त शान्त हुनुपर्छ। र मूर्ख व्यक्तिले चाहिँ मलाई जान्न सक्दैन, म मूर्खद्वारा ज्ञेय हुन सक्दिनँ। सङ्कल्पाधीनया मायया समावृत अहं सकलस्य लोकस्य दृष्टिगोचरः न भवामि। भगवानलाई नदेखिनुको एउटै मात्रै कारण के रहेछ? इच्छा, कामना, ले गर्दा मन विचलित भयो, इन्द्रियहरू विचलित भए अनि भगवानलाई देखिएन। भगवानलाई देख्नको लागि इच्छा सकिएको हुनु पर्यो। केषाञ्चिदेव दृष्टिगोचरो भवामि, कोही कोहीले मात्रै मलाई देख्छन्। मूढः तु अयं जनः नाशरहितम् उत्पत्तिरहितं च मां न जानाति। मूर्ख मनुष्यले मलाई, मेरो अविनाशी तत्त्वलाई जान्दैन।